आज च्याउ बेसरी ल्याउने हो।
अभी मजा आएगा ना भिड़ो।
तपाईँले हिँड्यो भने थकाइ लाग्छ, दौडिनुपर्छ, एउटा पनि थकाइ लाग्दैन। अगाडिबाट टुइचन लगाएर तानिदियो कि बजे
चक्कुले काटै।
काट होइन, उहाँ खानु भ्याएन हामीले तातो भात। यति हो,
खान त खाएन के भयो यति भयो।
ढुकुरले जस्तो दुई कप कोप्ला कोप्ला पाऱ्यो फुट्टै हिँड्यो।
A few moments later.
So hello guys, welcome back to my YouTube channel new day new भ्लगमा तपाईँहरूलाई स्वागत छ साथीहरू। सो आज चाहिँ हामी होइन यसो जङ्गलतिर च्याउ खोज्न जाँदैछौँ है गाइज। सिजन पनि छ, अब च्याउ भेट्ने हो कि नभेट्ने हो गाइज होइन। यसो जङ्गलतिर जाँदैछु, गाउँको मान्छेहरूले यसो लिएर आएको छ होइन, त्यही कारणले यसो भेट्छ कि हामीले पनि भनेर हामी पनि यसो हिँड्दैछु है गाइज। बाटो चिप्लो रहेछ है, हिँड्दा हेर्दै थकाइ लाग्ने क्या, उकालोमा कहिले नहिँडेको भएर होला, बानी पनि छैन। ओह कहाँ पुग्यो अगाडिको टोलीहरू? ल ठिक छ। पछाडि चाहिँ काले मामा पनि देख्न सक्नुहुन्छ, हाम्रो काले मामा। को को आएको छ हौ? पसिना खल खल निकाल्यो यार। गाइज देख्न सक्नुहुन्छ है हाम्रो जङ्गल खतरा छ जङ्गल। थकाइ लगायो त सन्दीप, लोद मारेर। गाइज हाम्रो टोलीहरू देख्न सक्नुहुन्छ है। राइट, यत्रोजनालाई यसपालि चाहिँ होइन जङ्गलले च्याउ फलाछ कि फलाछ छैन थाहा छैन है साथीहरू। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 जना पुगिसकेको छ हो। के भयो 16 जना साथीहरू, 16 जना छ हामी। आज च्याउ बेसरी ल्याउने हो
अभी मजा आएगा ना भिड़ो।
गाइज। गाइज आज च्याउ चाहिँ छेलबेल हुन्छ। ठ्याक्कै थाहा पाएँ माइजू, टिप्नु न हो, यता हेलो भन्दैन
भन्दैन
न। अनि माइजू च्याउ खोज्न आएको अनुभव कस्तो भइरहेको छ? उकालो ओह्रालो चढेको हो?
भन्नै है।
माछा मार्न आउने दिदीहरू यहाँ त छ है अस्ति नै।
हेलो गाइस, मलाई एकदम रमाइलो
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
लाग्यो। च्याउ खोज्न।
गुड, बिहानै लिएर गयो ए 4-5 किलो। ओ माइली दिदीले सबैको के छ बजै?
ठिक छ बाब, ठिक ठिक।
अनि उकालो उक्लिन्छ नि है?
आबै उकालोमा स्याहाँ स्याहाँ भएको छ। तिन पाथीको हावा गएको छ। च्याउ खानु मिठो मिठो लाग्ने भएर आएको।
हजुर, च्याउ पाउने हो कि नपाउने हो थाहा छैन।
हिले चाहेर
थकाइ लाग्यो, अब बस्नु पनि पर्छ होला।
के हो यसको भएको? अघिल्लोको भात थिएन।
भर्खर भर्खर भए भएर हो क्या, भर्खर खाना खान्छ अनि अरे एकछिन बसौँ यार, थकाइ लाग्यो, मोटो भएर होला।
मोटो भएपछि यस्तै हुन्छ।
घरबाट कति यहाँ पुगेँ हामी।
अनि ठुल दिदी, हाम्रो ठुल दिदी,
रापतीको माछा।
चोराट रापतीको माछा अच्छा होइन,
आज च्याउको भरत। अगाडि जानु न, अगाडि आफ्नो साथी। माथि त ऊ त्यो गाडी बाटो हिँड्नु न, च्यान च्यान हिँड्नु त, च्यान गाडी हिँड्नु, च्यान गाडी।
ज्यान होइन, जोगाएर हिँड्नुपर्छ जङ्गलमा फेरि ज्यान
कर मेरे को जानता नहीं है ये।
बाघ भालुको टेन्सन होइन, के को जोगाउनु।
भाग होइन, त्यस्तै अगाडि फ्यात्तै देख्नुपर्छ अनि हुन्छ भागा भाग
नहीं।
खै क्या
बेचारा।
गोल भेटेको च्यान आउनु गाइस भन्नु न।
गाइस गोले भोटेको च्यान ऊ त्यो माथि टाढामा है गाइस, त्यो डाँडा देखेन नि भुट
आयो जाने तपाईँहरूलाई भुत देखाइदिउँ भन्नु न। भुत निस्किन्छ है गाइस। अहिले एक्लै निस्किन्छ सुनिल दाइलाई झम्म यतै भित्र जान्छ।
हैट। म त सिङ्गल सिङ्गल भिड्ने हो भुटसँग, फेरि सिङ्गल सिङ्गल
चाके त उम्किन्छ।
यत्रो उम्किन्छ, त्यस्तो यस्तो डराउँछ होइन। हामी डराउने खालको मान्छे परेन, नडराउने खालको मान्छे पऱ्यो गाइस। सबैभन्दा नडराउने त हाम्रो यहाँ बजेछ गाइस।
म अलि सेवा हिँड्न पनि मुस्किल हो। हेर नाति
अगाडिबाट टुइचन लगाएर तानिदिउ कि बजे भन्नु है। हो अन्त हो, सही कुरो गरेँ तपाईँले। हिँड्यो भने थकाइ लाग्छ, दौडिनुपर्छ, एउटा पनि थकाइ लाग्दैन। ल ल दौड्यो।
यतापट्टि भेट्छ कि उतापट्टि भेट्छ कि भन्दै
मलाई मात्र पसिना आयो के अरे, केलाई आउँदैन तपाईँहरूलाई?
अनि अलिक अगाडि अगाडि हिँड्नुपर्छ।
बाइक घरै उडेर आउँछ यहाँ हेलिकप्टर आउँछ, बाइक हरर उडेर आउँछ।
कहाँ उड्छ बाइक, उड्छ होइन, बाइक सुधै मान्छे उड्छ हो।
माथिमा ल्याइदियो भने हुन्छ।
यस्तो चिप्लो बाटोमा उकालोमा बाइक आइहाल्छ नि।
के चाहिँ गरिमा हो
च्याउ खोज्ने टोली चाहिँ यत्रो विधि छ।
च्याउ चाहिँ पाउँछ पाउँछ।
च्याउ चाहिँ एउटा नि भेटेन भने पछि त निस्रेकै।
भेट्नु त भेटिहाल्छ नि च्याउ, छोड्नु पछि भेट्दैन। यसरी गोल भेटेको छैन है गाइस।
यही हो गाइस, उयो गोले भोटेको च्याउ।
यही हो है।
जोगाएर हिँड्नुपर्छ है च्याउ। हजुर हो कि
चक्कुले काटै, चक्कुले होइन, दाउले।
कहाँ त होइन, उहाँ खानु भ्याएन हामीले तातो भात। विचार गर्नु फेरि
कसले नखानु भन्थ्यो र? छेकेको थियो र हामीले छेकेको थियो सुरु दाइले। तिमीहरूले भात खानु पाएन? खाएको ब्यारो।
कसले यति हो
तिमीहरूले खानु त खायो नि, के भयो नि यति भयो नि।
ढुकुरले जस्तो दुई कप कोप्ला कोप्ला पाऱ्यो फुट्टै यो।
त्यो त भनाइ हो, खान त तन्ने एक ठाउँ खा होला नि। कहाँ पुग्छ अहिले यसको अहिले?
हजुर
खनक खनक हो अहिले।
के हो?
गोलतिर अहिले त्यो यस्तो डन्डी उता पुग्छ त्यो लड्यो भने अहिले।
Okay, thank you, very good.
आयो आयो।
आयो आयो,
त्यो कस्तो बोका बोका गर्न के के गर्न बोका गर्न है।
ओ बोका कति सन्दीप अलि लास्ट बसे,
सर्प गाइस, सर्प होइन, मरेको मरेको सर्प।
मलाई तर्साउने गाइस। सर्प
बिहान पनि तर्सिरहेको थियो।
दुइटै खुट्टा उचाल्ने बनायो मलाई यार।
नहीं, मैं नहीं मानता।
बिहानै आमाले है टिपेको थियो आउने बेला यहाँ बाटामा
त्यो भेटाइसक्यो।
मैले भेटेको छैन।
एकछिन बस्नु है।
गाइजहरूले च्याउ कतिको ल्याउनु भयो गाइजहरू
मैले ल्याएँ
भर्खर? ल है साथीहरू, यहाँ फेरि भेटेको छ च्याउ खोज्न जाने साथीहरू।
मैले झोडो
हाम्रो पाले दाई पनि आउनुभएछ गाइज। म चाहिँ हाम्रो जङ्गलको पाले दाई हो है। हामी जति पनि जङ्गलमा आउँछ नि उहाँहरूलाई खाजा खुवाउने जिम्मा उसै हो जहिले पनि गाइज। आज पनि कम्तीमा 3 त 4वटा चिसो लिएर होला, चौध सौध केही न केही त लिएर आएको छ। चाहिँ हाम्रो दाईहरू है, साँडो दाई, अगाडिको साँडो दाई, पछाडिको चाहिँ हाम्रो जेठान है।
कसैले उहाँ सुतेर पनि लिएर आइसक्यो, कति लिएर आइसक्यो, कोही चाहिँ यहाँ भर्खर आउँदैछ।
उफ, च्याउ खाइ, च्याउ च्याउ, अरे च्याउ खाइ, च्याउ च्याउ च्याउ।
कति कतिको च्याउ?
गाइस एउटा पनि च्याउ भेटेन यार, के गर्ने गाइस यार। उफ, काले मामा च्याउ भेटेछ? ए च्याउ भेट्ने ठाउँ होइन यो।
यहाँ भेटेको थिएँ कि हामी।
खै कतिवटा च्याउ भेट्यो देखाउनु पऱ्यो के डोले
भेटेकै छैन कि बोका गर्न आएर कि
के कुकुर नि,
खै यहाँ बोका
किरा चरेको के यत्रो बोका किरा।
हो रहेछ।
त्यही भएर त हात्तीको पाटा जलिरहेको थियो, गन्ध आउने भयो।
के को पाटा रे भन्छस्?
हात्तीको
ढाँटीको भाँटीको भन्ने हो।
हात्ती उठ्यो भने त कताबाट लड्डु कहाँ लड्डु खोइ लड्डु कहाँ रे
ए के हानेको?
लड्डु
त्यही लड्डु हानेर बसिरह बोका गनाउने मान्छे।
वनको फुल भन्नु फुल हो भन्नु नि, टिपेर हेर्नु न।
वनको फुल है गाइज, हाम्रो चाहिँ बनाएको फुल है।
बनाएको फुल, बनाएको फुल है गाइजहरू हाम्रो चाहिँ।
अरू चाहिँ
अन्त च्याउ पनि चिन्दैन, चिन्दैन
हो कि जङ्गल पनि उकालो ओह्रालो छ है हाम्रो त गाइस गाइज गाइस, उकालो ओह्रालो छ। यस भेटेकै छैन पहिला सुरुमा।
रुको जरा, सबर करो।
उफ गाइस देख्न सक्नुहुन्छ मैले च्याउ भेटेँ है गाइस, एउटा पहिलो सुरु है पर्के च्याउ गाइस। यस गाइस एउटा च्याउ भेटेँ, सुरुवात, पहिलो सुरुवात गाइस। अर्को पनि भेटेँ गाइस, गाइस अर्को पनि भेटेँ। देख्न सक्नु है गाइस, देख्न सक्नुहुन्छ है। ल गाइस अब चाहिँ च्याउ भेट्न थालेँ। यो चाहिँ पर्के च्याउ भन्छ है गाइस। यो अब अहिले सिजन छ, यो पछि चाहिँ सल्ले बरन्डे भन्ने च्याउ उम्रिन्छ है गाइस। अहिले चाहिँ पर्के च्याउको सिजन छ गाइस। ल गाइस खोज्दै जाउँ, हेर्दै जाउँ। मसिनो पनि रहेछ है। ल गाइस फेरि भेटो, फेरि भेटो। ल है गाइस च्याउ त भेट्यो गाइस, कुहिएको च्याउ भेटिरहेको छ है होइन। ल ठिक छ, केही पनि हुँदैन गाइस। थकाइ लाग्यो गाइस। अब हामी चाहिँ पानी खान लागेको होइन, यसो बसेर। च्याउ त्यति धेरै त भेटेको छैन, हल्का ठिकै ठिकै अलिअलि भेटेछ। पानी खाउँ, एकदम तिर्खा लाग्यो। उफ उकालो छ गाइस, साह्रै उकालो देख्न सक्नुहुन्छ, यस्तो छ है उकालो, माथिबाट देखाइदिएको छु, माथि हेर्नु त उकालो छ।
ल समाप्त होइन। ल उफ, ठगाइ लगाए पसिना खल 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 निक्ल्यो यार। सो गाइज, तपाईँहरू देख्न सक्नुहुन्छ है, आजको चाहिँ मेरो यो पड्के च्याउ अर्ग्यानिक जङ्गलबाट लिएर आएको है, प्योर अर्ग्यानिक। हाम्रोतिर चाहिँ पड्के च्याउ भन्छ गाइज, तपाईँहरूकोतिर चाहिँ के भन्छ कमेन्टमा लेखिदिनु होला। कतै कतैतिर त पट्याउ पनि भन्दो रहेछ, हाम्रोतिर चाहिँ पड्के च्याउ भन्छ गाइज। सो आज चाहिँ यो अब बेलुका होइन तरकारी बनाएर मजाले खानुपर्छ गाइज। अर्ग्यानिक तरकारी भनेको अर्ग्यानिक तरकारी हुन्छ, एकदम मिठो हुन्छ है गाइज पड्के च्याउ एकदम। सो गाइज, तपाईँहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको निम्ति म हजुरहरूलाई मनदेखिको धन्यवाद गर्छु। आगामी दिनमा योभन्दा राम्रा राम्रा भिडियो म लिएर आउनेछु र हजुरहरू जतिले पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन त हजुरहरू सबैले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक सेयर गरिदिनु होला, सक्दोभन्दा सक्दो सेयर गरिदिनु होला। बाई।